नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
कांग्रेस जुट्छ कि फुट्छ भन्ने बहस चर्किरहेको समयमा इतर समूहका नेताहरुले गरे कांग्रेस फुटिसकेको घोषणा। पार्टी फुट्नुमा सभापति थापाको मुख्य भूमिका रहेको आरोप।
पार्टी पुनर्जीवनको अभियानमा जुटेको एमाले देशव्यापी रूपमा मिसन जागरण अभियान सञ्चालनको तयारीमा अध्यक्ष ओलीको पार्टी फुट्न सक्ने प्रक्षेपणसँगै एमाले भित्रको राजनीति तरङ्गित।
नेपालमा राज संस्था पुनर्स्थापना नभई देश र जनताले सुख नपाउने दुर्गा प्रसाईको दावी। वर्तमान सरकारको आयुलाई लिएर प्रश्न उठिसकेको नेता राणाको टिप्पणी।
युद्ध अन्त्यका लागि इरानसँग आजै सम्झौतामा हस्ताक्षर हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। हस्ताक्षरको निश्चित मितिका लागि केही समय कुर्नुपर्ने इरानको प्रतिक्रिया।
र जारी विश्वकप फुटबल अन्तर्गत 5 पटकको विश्वविजेता ब्राजिल मोरक्कोसँग बराबरीमा रोकियो। स्विजरल्यान्डसँग कतारले अङ्क बाँड्दा अस्ट्रेलियाले टर्कीलाई हरायो।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेस जुट्छ कि फुट्छ भन्ने बहस चलिरहेका बेला इतर समूहका नेताहरूले कांग्रेस फुटेको घोषणा गरेका छन्। विराटनगरमा संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस फुटेको घोषणा नै गर्न भ्याएका हुन्। लामो समयदेखि कांग्रेसमा संस्थापन र इतर समूहबीच रस्साकसी चलिरहेको थियो। इतर समूहले कांग्रेस फुट्नुमा सभापति गगन थापाको मुख्य भूमिका रहेको आरोप लगाएको छ।
लामो समयदेखि आन्तरिक घर झगडामा रुमलिँदै गएको नेपाली कांग्रेस फुटको संघारमा पुगेको चर्चा भइरहेको थियो। कांग्रेसमा सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउबा समूहका नेताहरूबीच पार्टीको आधिकारिकतालाई लिएर रस्साकसी पनि चलिरहेको थियो। पूर्व सभापति देउबा समूहका नेताहरू सर्वोच्चले कांग्रेसको आधिकारिकता आफूहरूलाई दिनेमा ढुक्क जस्तै देखिन्थे, तर विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापालाई निर्वाचन आयोगका साथै सर्वोच्चले पनि आधिकारिक कांग्रेसको मान्यता दिएपछि इतर समूहका नेताहरूमा एक किसिमको छटपटी देखिएको थियो। गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिक कांग्रेस नमान्ने उनीहरूले सार्वजनिक कार्यक्रमहरूमै बोल्दै आएका थिए। यो बीचमा कांग्रेस फुट्छ कि जुटेर अघि बढ्छ भन्ने बहस पनि सँगै चलिरहेको थियो। तर आइतबार विराटनगरमा एकताको ब्यानरमा आयोजित कार्यक्रममा संस्थापन इतर पक्षको भेलामा बोल्दै कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी फुटिसकेको घोषणा नै गरेका छन्। नेता कोइरालाले 2048 सालमा गिरिजाप्रसाद कोइरालाले ठूलो परिवर्तन गरेको भन्दै उक्त कांग्रेस नै परिवर्तनको पक्षमा उभिएको बताएका छन्।
होइन, हामीले चाहिँ लडेर जानुपर्छ, भिडेर जानुपर्छ। गगन थापाज्यूलाई मेरो आग्रह छ के उहाँ एक्लै पार्टी चलाउन सक्नुहुन्छ? यत्रो नेताहरूले एकातिर गरेर उहाँले एक्लै पार्टी चलाउन सक्नुहुन्छ? मलाई लाग्छ सायद उहाँको ठाउँमा भएको म पनि सोच्थेँ होला।
नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई इतिहासकै कमजोर मोडमा पुर्याएको आरोप लगाएका छन्। विराटनगरमा कांग्रेस इतर समूहको भेलालाई सम्बोधन गर्दै बस्नेतले कांग्रेसलाई इतिहासकै कमजोर बनाउने खलनायक सभापति थापा भएको आरोप समेत लगाएका छन्।
यत्रो सानो पार्टीको रूपमा खुम्चियो। यसको परिणामस्वरूप अब देशमा अब के हुने हो? अब समस्या हुन थाल्यो। यतिले नपुगेर कांग्रेस इतिहासकै सबैभन्दा कमजोर पार्टी बनाउने काम त विभिन्न खाले नाटकबाट भयो। त्यसको अभिनेता, त्यसको मुख्य पात्र भन्नुहोस्, खलनायक भन्नुहोस्, हाम्रा अहिलेका नातिका ढङ्गबाट आएको सभापति गगन थापाजीलाई बनाइयो।
पार्टीभित्रको आन्तरिक विवाद र क्रियाशील सदस्यता नवीकरणको विषयलाई लिएर आक्रोशित भएका नेताहरूले नेतृत्वले जानी जानी पुराना र स्थापित नेताहरूलाई पाखा लगाउन खोजेको आरोप लगाएका छन्। कांग्रेसका पूर्व महामन्त्री समेत रहेका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीभित्र भइरहेको आन्तरिक कलह, कार्यशैली र महाधिवेशनको अन्यलतालाई चिर्न सभापति थापा नेतृत्वलाई अपील गरेका छन्। साथै नेता सिटौलाले पार्टीको विवाद समाधान गर्न नेतृत्वले साहस देखाउनु पर्ने भन्दै अनावश्यक नाटक बन्द गर्न पनि आग्रह समेत गरे।
यो विशेष महाधिवेशन र नियमित महाधिवेशन रटान रटेर महाधिवेशन पुग्ने हो, मेटाउनुहोस् त्यसलाई।
के गर्दा मेटिन्छ यो विचार र सङ्गठनको द्विधा? मेटाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। लेख्ने चक पनि तपाईँसँग छ, मेट्ने डस्टर पनि तपाईँसँग छ। मेटाउनुहोस्। एक हुँदा के गरेर मेटिन्छ तपाईँलाई थाहा छ। हामीलाई नभेटे पनि हुन्छ, सार्वजनिक रूपबाट चिठी नपठाए पनि हुन्छ। म आज भन्ने थिएँ, तर सार्वजनिक रूपबाट हाम्रो मोबाइलमा मात्रै आएन, अनलाइन पत्रिका छ, अनलाइनमा आयो। त्यसैले मैले यहाँलाई बोल्ने विशेष महाधिवेशन।
यता संस्थापन पक्षका नेताहरूले असन्तुष्ट पक्षलाई वार्तामा आउन बारम्बार आग्रह गरेको बताउँदै आएका छन्। नेताहरूका अनुसार जारी विवादलाई सहमतिमा लैजान र पार्टीलाई एकीकृत बनाउनका निम्ति सभापति थापाले पूर्व उपसभापति पूर्णबहादुर खड्कालाई भेटेरै सहमतिमा ल्याउने प्रयास गरिरहेको बताएका छन्। कांग्रेसलाई एकजुट बनाएर लैजाने प्रयास भइरहेको र नेपाली कांग्रेस नफुट्ने कांग्रेसका नेता प्रमोद हरि गुरागाई बताउँछन्।
हाम्रो पार्टी उपसभापति विश्वप्रकाश शर्माले 7 पोइन्ट्स जो पत्रपत्रिकामा पनि आएको छ, विशेष महाधिवेशनसँगको सहमति असहमति यसलाई चाहिँ नि 15औं महाधिवेशनको बन्द सत्रमा राख्ने खुला राखेर अब अन्य विषयहरू जस्तो क्रियाशील सदस्यताको सन्दर्भमा, निर्वाचन समितिको सन्दर्भमा, अनुशासन समितिको सन्दर्भमा मात्र नभइकन पार्टीको चाहिँ वरिष्ठ नेता र साथीहरूलाई चाहिँ नि तर्कका आधारमा अङ्कमाल गरेर अगाडि जाउँ त भनि नै राख्नु भएको छ नि त। त्यही कारणले गर्दाखेरि यो न्यारोवर भएको छ भनेर भनौँ न, डिफ्रेन्सेस अलिक घटेर गएको छ। यो चाहिँ नि एकत्रित फर्ममा आइपुग्छ भन्ने हाम्रो विश्वास छ।
यता विराटनगरमा कांग्रेसको इतर समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै नेताहरूले पार्टीको विशेष महाधिवेशन वा नियमित प्रक्रियाका नाममा भइरहेको ढिलासुस्तीप्रति असन्तुष्टि जनाएका छन्। पार्टीभित्र आफ्नै सहकर्मीमाथि भएको व्यवहार निन्दनीय र अमानवीय भएको समेत उनीहरूको तर्क रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
15औं महाधिवेशनसम्म नेपाली कांग्रेस एक ढिक्का हुने आकलन गरिए पनि पार्टीमा आन्तरिक कलह झनै बढ्दै गएको छ। आगामी महाधिवेशनकै लागि कांग्रेसले थालेको जरा अभियान अन्तर्गत क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्य सम्पन्न भए पनि इतर पक्षले आफ्नो अडान कायम राख्दै त्यसमा नजोडिएपछि आन्तरिक कलह झनै बढेको हो। यस्तो अवस्थामा पार्टी सभापति गगन थापाले पार्टी एकताका लागि अन्य विकल्प अपनाउलान् या इतर पक्ष अग्लिएको टुलु टुलु हेरेर बस्लान्, त्यो भने चासोको विषय बनेको छ। एक रिपोर्ट।
आउँदो असोजमा 15औं महाधिवेशन आयोजना गर्ने तयारीमा रहेको नेपाली कांग्रेस हाल आफै आन्तरिक कलहको चपेटामा छ। 6 महिना अघि सम्पन्न विशेष महाधिवेशनका कारण पार्टीभित्र सुरु भएको विवाद 15औं महाधिवेशनमै आएर अन्त्य हुने अपेक्षा गरिएको भए पनि क्रियाशील सदस्यता अनिवार्य अद्यावधिक गर्ने पार्टीको निर्देशनपछि त्यसले अर्को बहस र विवाद छेडिदियो। पार्टीको निर्णय अनुसार नै गत जेठ 28 गते बिहिबार क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्य पनि सम्पन्न भइसकेको छ, जसमा 6 लाख बढीले डिजिटल प्रणाली मार्फत सदस्यता अद्यावधिक गरेको कांग्रेसले दावी गरेको छ। तर अर्कोतिर उल्लेख्य संख्यामा रहेको इतर पक्ष भने आफ्नो अडान कायम राख्दै अद्यावधिक प्रक्रियामा सहभागी नै भए। आफूहरूले क्रियाशील सदस्यता पहिला नै अद्यावधिक गरिसकेको विषयमा अडिग रहँदै डिजिटल प्रणालीमै जोड्ने हो भने केन्द्रले नै उक्त कार्य गर्न इतर पक्षले इच्छा व्यक्त गरे पनि उक्त प्रस्तावमा संस्थापन पक्ष सहमत भएन। यस्तो अवस्थामा पार्टीमा उनीहरूको हैसियत के भन्ने प्रश्न पनि उठेको छ। त्यसो त क्रियाशील सदस्यता अद्यावधिक नगरेकाहरूले आगामी महाधिवेशनमा भाग लिन नपाउने कांग्रेसले स्पष्ट पारिसकेको छ। त्यसैले पनि क्रियाशील सदस्यता अद्यावधिक गर्न दिएको डेडलाइनलाई नै आधार मान्दा निवर्तमान सभापति शेरबहादुर देउवा तथा शेखर कोइराला पक्ष सहित अन्य धेरै नेताहरू आउँदो महाधिवेशनबाट वञ्चित हुने देखिएका छन्। यस्तो अवस्थामा इतर पक्षले टुलु टुलु हेरेर बस्ने, राजनीतिबाट सन्यास लिने या आफ्नै नयाँ राजनीतिक यात्रा सुरु गर्नुको विकल्प देखिँदैन। त्यसो त उनीहरूले फरक ढंगले अघि बढ्ने सुरसार भने थालिसकेका छन्। अद्यावधिक प्रक्रियामा सहभागी नभएपछि कांग्रेस सदस्यको हैसियत समेत गुमाएका उनीहरूले आफू पक्षको भेला आयोजना थालिसकेका छन्। जहाँ शनिबार काठमाडौँमा युवा नेताहरूले भेला आयोजना गरिएको थियो भने कोशी प्रदेशको विराटनगरमा निवर्तमान सभापति देउवा र डाक्टर शेखर कोइराला समूहको संयुक्त भेला आयोजना गरिएको छ। काठमाडौँको भेलामा सहभागी युवा नेताहरूले पार्टी सभापति थापामाथि गम्भीर आरोप लगाउँदै नेतृत्वको कार्यशैली, नैतिकता र आन्तरिक लोकतन्त्रको अवस्थाप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका थिए।
कङ्ग्रेसभित्र पार्टीभित्रको लोकतान्त्रिक चरित्रलाई एकातिर थन्काएर कंग्रेसभित्रको पार्टीको शुद्धिकरणलाई अर्कोतिर मिल्काएर प्रोजेक्ट गभर्मेन्टको नाममा एउटा नाटक मञ्चन गर्नुहुन्थ्यो। त्यो प्रोजेक्ट गभर्मेन्टले आज नेपालमा रासपाको जन्म गराएको कुरा तितो सत्य मात्रै होइन। कंग्रेसभित्र मौका नपाएको भए त्यो प्रोजेक्ट गभर्मेन्टवाला टिमले आजको रासपाको नेतृत्व गर्दै थियो। हामी त्यसमा प्रश्न थियौँ।
सभापति थापा र असन्तुष्ट पक्षबीच प्रत्यक्ष संवाद हुन नसक्दा पनि विवाद समाधान हुने छाँटकाँट देखिएको छैन। इतर पक्षले पार्टी नेतृत्वले एकताका लागि पहल नै नगरेको आरोप लगाउँदै आइरहेका छन् भने अर्कोतिर संस्थापनले पनि पार्टीको विधिभन्दा बाहिर गएर एकता हुन नसक्ने स्पष्ट पारिसकेको छ।
पार्टीभित्र सहमति, सहकार्य र एकताका निम्ति सभापतिज्यू र हामी सबै तयारै छौँ। तर त्यसको एउटै के हो भने विधिको सर्वोच्चता भन्दा बाहिर गएर कुनै पनि सहमति गर्ने, विधिभित्र बसेर प्रक्रियाभित्र बसेर सहमति सहकार्य गर्न हामी तयारै छौँ। तर विधिभन्दा ठुलो भनेर कसैले अर्घेलाई गर्यो भने त्यो कुरा हाम्रो लागि स्वीकार्य हुँदैन।
नेपालको राजनीतिक इतिहासकै सबैभन्दा पुरानो दलको नेतृत्व गरिरहेका युवा नेता थापाले पनि आफ्नो जिम्मेवारी वहन गर्दै पार्टीभित्रको असन्तुष्टिलाई चिर्दै पार्टीमा एकता कायम गर्न सक्षम होलान् या पार्टी विभाजनको मूकदर्शक बन्लान्, त्यो भने केही समयले नै देखाउनेछ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचनपछि संगठन पुनर्जीवनको अभियानमा जुटेको नेकपा एमाले देशव्यापी रूपमा मिसन जागरण अभियान सञ्चालन गर्ने तयारी गरेको छ। चुनावी परिणामको समीक्षा, संगठन सुदृढीकरण र जनविश्वास पुनर्स्थापनालाई अभियानको मुख्य उद्देश्य बताएको एमाले अभियानसँगै पार्टीभित्र बढ्दो असन्तुष्टि, नेतृत्वको कार्यशैलीमाथि उठिरहेका प्रश्न र असन्तुष्ट नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय पनि समानान्तर रूपमा बहसको केन्द्रमा लगेको बताएको छ। अभियान मार्फत एमाले जनता माझ पुग्न खोजिरहँदा घरभित्रको असन्तुष्टि व्यवस्थापन नेतृत्वका लागि भने ठूलो चुनौती बनेको छ। एक रिपोर्ट।
निर्वाचन अघि मुलुकको सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्ने लक्ष्यसहित मैदानमा उत्रिएको एमाले अपेक्षा अनुसारको नतिजा हासिल गर्न सकेन। त्यसयता पार्टी लगातार चुनावी समीक्षा, संगठन पुनर्गठन र कार्यकर्ता जागरण अभियानमा केन्द्रित छ। यही उद्देश्यसहित सुरु गरिएको मिसन जागरण अभियान अन्तर्गत नेताहरू अहिले देशभर कार्यकर्तासँग प्रत्यक्ष संवादमा जुटेका छन्। अभियानको सुरुवातसँगै पार्टीभित्र देखिएको असन्तुष्टि पनि सतहमै आएको छ। पार्टीभित्रका केही नेताहरू भने हारको समीक्षा केवल बाह्य कारणमा सीमित हुन नहुने बताउँदै नेतृत्व शैली र निर्णय प्रक्रियामाथि पनि गम्भीर समीक्षा आवश्यक रहेको धारणा राख्दै आएका छन्। विशेष गरी नयाँ पुस्ताको नेतृत्व, कार्यशैलीमा सुधार र निर्णय प्रक्रियामा व्यापक सहभागिताको विषयमा नेताहरूको फरक फरक मत सार्वजनिक भइरहेका छन्। यसले एमाले भित्रको आन्तरिक बहस सामान्यभन्दा गहिरो बन्दै गएको संकेत गरेको छ। यही पृष्ठभूमिमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भने पुनर्गठन र सुधारका नाममा पार्टीभित्र विभाजनको वातावरण सिर्जना गर्न खोजिएको आरोप लगाइरहेको केही नेताहरूको बुझाइ छ। पार्टीमा असन्तुष्ट नेताहरूमा पनि पार्टीले चलाएको अभियानमा भने विमति नरहेको एमाले प्रचार विभाग प्रमुख निरज आचार्यको दावी छ।
नेकपा एमालेलाई मजबुत बनाउन, एकताबद्ध बनाउन, नेकपा एमालेको विस्तार र विकास गर्ने सन्दर्भमा कसैको पनि विमति छैन। कोही पनि यो इस्युमा, यो एजेन्डामा कोही पनि असन्तुष्ट हुनुहुन्न। सबै नेता कार्यकर्ताहरू यसमा परिचालित भएर पार्टी बलियो बनाउँछौँ, पार्टीलाई मजबुत बनाउँछौँ, थप एकताबद्ध बनाउँछौँ र मुलुकको एक नम्बर पार्टी बनाउँछौँ नेकपा एमाले। यो सङ्कल्पका साथ नेता कार्यकर्ताहरूको पङ्क्ति परिचालित हुन्छ। सबैको जिम्मेवारी निर्धारण भएको छ। यसमा कुनै खालको दुविधा र कुनै समस्या छैन।
एमाले नेतृत्व अहिले संगठन विस्तार, जनसम्पर्क वृद्धि र कार्यकर्ता परिचालनमा केन्द्रित रहेको दावी गरिरहेको छ। केन्द्रीय सदस्य, विभाग प्रमुख, जिल्ला इन्चार्ज र जनसंगठनका नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरी अभियानलाई तीव्र बनाएको छ। तर राजनीतिक पण्डितहरू भने अभियानको सफलता केवल गाउँ गाउँमा पुगेर कार्यक्रम गर्नु मात्र सीमित गर्न नहुने पक्षमा छन्। चुनावपछि निराश बनेका कार्यकर्ताको मनोबल उकास्ने, नेतृत्वप्रति प्रश्न उठाइरहेका नेताहरूलाई विश्वासमा लिने र पार्टीभित्र देखिएको असन्तुष्टिलाई गर्ने क्षमता नै अभियानको वास्तविक परीक्षा हुने उनीहरूको बुझाइ छ। दुईवटा समानान्तर चुनौतीसँग जुधिरहेको एमाले एकातिर जनतामाझ आफ्नो राजनीतिक प्रभाव पुनः स्थापित गर्ने प्रयासमा छ भने अर्कोतिर आफ्नै पार्टीभित्र देखिएको असन्तुष्टि व्यवस्थापन गर्ने दबावमा। मिसन जागरण अभियानले संगठनलाई ऊर्जा त दिन सक्छ, तर त्यसको दीर्घकालीन सफलता नेतृत्वले असन्तुष्ट नेता कार्यकर्तालाई प्रभावकारी रूपमा कसरी समेट्छ भन्ने विषयमा निर्भर रहनेछ।
पार्टीमा त विभिन्न एजेन्डा वाइज सहमति र विमतिहरू हुन सक्छन्, ती फरक एजेन्डामा छलफलहरू हुन सक्छ, विमतिहरू हुन सक्छन्, त्यसलाई संवादको माध्यमबाटै निरूपण गर्नुपर्दछ। वादे वादे जायते तत्त्वबोध भन्छ नि संस्कृतमा, त्यसै यो संवादबाटै उठेका सबै प्रश्नहरूको विषयवस्तुहरूको हल गरेर एमालेलाई एकताबद्ध बनाएरै अगाडि बढ्ने हो।
खस्किएको साख समानान्तर चुनौतीसँगै जनतामाझ आफ्नो राजनीतिक प्रभाव पुनः स्थापित गर्ने दबावमा रहेको एमालेलाई मिसन जागरण अभियानले ऊर्जा दिन सक्छ, तर त्यसको दीर्घकालीन सफलता नेतृत्वले असन्तुष्ट नेता कार्यकर्तालाई कति प्रभावकारी रूपमा समेट्न सक्छ भन्ने विषयमा निर्भर रहने देखिन्छ। तर अभियान सफल बनाउने हो भने नेतृत्वले केवल जनतासँग मात्र होइन, आफ्नै पार्टीभित्र असन्तुष्ट बनेका नेता तथा कार्यकर्तासँग पनि विश्वासको नयाँ पुल निर्माण गर्नुपर्ने राजनीतिज्ञहरूको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
नेकपा एमाले भित्र आन्तरिक शक्ति संघर्ष चुलिएका बेला अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुट्न सक्ने प्रक्षेपण गरेका छन्। पार्टी फुट्न सक्ने प्रक्षेपणसहित ओलीले यसको सबै दोष उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलमाथि थोपरेका छन्, जसका कारण एमाले भित्रको राजनीति तरङ्गित बनेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब पार्टी सग्लो रहन नसक्ने प्रक्षेपण गरेका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज उठिरहेका बेला ओलीले भने अब पार्टी नै फुट्ने प्रक्षेपण गरेका हुन्। उनले उपाध्यक्ष विष्णु पौडेलको डिजाइनमा महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन लागेको आरोप लगाएका छन्। आफू निकट नेताहरूको गोप्य छलफलमा ओलीले पौडेल र पोखरेल मिलेर पार्टी फुटाउन लागेको ब्रिफिङ गरेका हुन्। आफू निकटका नेताहरूसँग ओलीले भनेका छन्, विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन लागेका छन्। ओलीको यस्तो प्रक्षेपणले एमालेको राजनीतिमा तरङ्ग नै ल्याएको छ। उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा छोटो स्ट्याटस लेखेका छन्। पार्टी एकतामा जोड दिँदै योगेशले लेखेका छन्, नेकपा एमालेलाई थप एकताबद्ध बनाऊ, पार्टी पुनर्गठनको कार्यभारलाई सफल बनाऊ। ओलीले पार्टी फुट्दैछ भनेर प्रक्षेपण गर्नु र योगेशले सामाजिक सञ्जालमा एकतामा जोड दिँदै स्ट्याटस लेख्नुले एमाले भित्र उकुस मुकुसको वास्तविकतालाई देखाउँछ। चुनावमा लज्जास्पद हार बेहोरेपछि एमाले भित्र अध्यक्ष ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने आवाज जोड तोडले उठ्दै आएको छ। पुरानै अनुहारले नेतृत्व गरे पार्टीलाई जनताको समीपमा पुर्याउन नसक्ने तर्क धेरैको छ। अहिलेको नेतृत्वलाई जनताले मात्रै होइन, पार्टी पंक्तिले पनि नरुचाएकोले पार्टी पुनर्गठन नै मुख्य रणनीति हुनुपर्ने एमाले नेता विनोद ढकाल बताउँछन्।
अब अहिले आम कार्यकर्ताको, मतदाताको, समर्थक शुभचिन्तकको सबैको एउटै कुरा के छ भने अब लिडरसिपको कन्टिन्युटीको पक्षमा अहिले जनमत देखिँदैन। पार्टी कार्यकर्ता पनि छैनन्, नेतृत्वको पनि ठुलो हिस्सा छैन र अस्तिको चुनावबाट जनमत पनि त्यो देखिएन। त्यो कारणले नेतृत्व परिवर्तन चाहिँ पहिलो एउटा अहिलेको आवश्यकता भएको छ, हैन। त्यो कारणले गर्दा नेतृत्व परिवर्तन हुने कुरामा लगभग बिस्तारै एउटा पार्टीको वैधानिक कोर्सबाटै अगाडि बढ्ने कुरा हो। यसको लागि पार्टीको पदाधिकारीको बैठक, सेन्ट्रल कमिटीको बैठक, हाम्रो पार्टीको विधान महाधिवेशन, महाधिवेशन प्रतिनिधि परिषदको बैठक, यी सबै प्रक्रियाबाट एउटा टुङ्गोमा हामी नेतृत्व परिवर्तन, पुस्तान्तरण, हस्तान्तरणको विषयमा पनि अब एमाले पुग्नै पर्नेछ।
पछिल्लो समय एमाले भित्र अध्यक्ष ओलीले नेतृत्व छाड्नुपर्ने बहस पेचिलो बन्दै गइरहेको छ। कुनै बेला ओलीको पक्षमा हार्डलाइनर बनेर उभिएका नेताहरू अहिले धमाधम ओलीको साथ छोड्दैछन्। यही बीचमा ओलीले एमाले फुट्न लागेको भन्दै गरेको प्रक्षेपणले सिंगो एमालेको भविष्य नै अन्धकार बन्ने संकेत देखिएको छ। यता अध्यक्ष ओलीले छिट्टै केन्द्रीय समिति बैठक समेत आह्वान गर्ने तयारी गरेको बताइएको छ। केन्द्रीय कमिटिको बैठकले आवश्यक निर्णय लिने तयारी सुरु गरेका बेला उपाध्यक्ष विष्णु पौडेलले भने ध्रुवीकरणतिर लागेको देखिएको छ। यसले नेकपा एमालेमा पनि कंग्रेसमा जस्तै विवादको श्रृङ्खला सुरु हुन सक्ने देखिएको छ।
ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय कार्यान्वयनको बाटो खुलेको छ। सर्वोच्चमा दायर रिटमाथि यसअघि जारी गरेको अन्तरिम आदेशलाई सर्वोच्चले निरन्तरता नदिएसँगै कार्यान्वयनको बाटो खुलेको हो। यता कर्मचारीहरू भने अन्तिम आदेश कर्मचारीकै पक्षमा आउने आशामा रहेका छन्। एक रिपोर्ट।
ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेसँगै कार्यान्वयनको बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले ट्रेड युनियन खारेजी सम्बन्धी मुद्दामा यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेको थियो। बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक तथा सरकारी निकायहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने उद्देश्यसहित विभिन्न दल निकट कर्मचारी ट्रेड युनियन खारेज गर्ने अध्यादेश नै ल्याएको थियो। तर सरकारको उक्त निर्णय विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाउँदै ट्रेड युनियन खारेजी गर्ने सरकारको निर्णय संविधान र कानुन विपरीत भएको दावी गर्दै गत वैशाख 25 गते रिट दायर गरेको थियो। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले वैशाख 28 गते केही नेपाल ऐन संशोधन अध्यादेशको दफा 10 तत्काल कार्यान्वयन नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। तर शुक्रबार संवैधानिक इजलासले अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरे पनि अन्तिम आदेश कर्मचारीकै पक्षमा हुने नेताहरूको आशा छ। नेपाली कांग्रेस निकट नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले ट्रेड युनियन सम्बन्धी मुद्दाको अन्तिम फैसला कर्मचारीकै पक्षमा आउने आशा जीवितै रहेको बताएका छन्।
सर्वोच्च अदालतको जुन निर्णय आएको छ, अन्तरिम आदेशलाई निरन्तरता नदिने, तर बहस टुङ्गिएको अवस्था चाहिँ छैन र हामीले आशा गरिरहेका छौँ सर्वोच्च अदालतले अन्तत ट्रेड युनियन अधिकारको पक्षमा निर्णय गर्नेछ। किन गर्नेछ भने सरकारले कानुन बनाएर ट्रेड युनियन अधिकारलाई केही सीमितता गर्न सक्छ। Right to organizing, right to collective bargaining र राइट टु स्ट्राइकका सन्दर्भमा केही सीमितता कायम गर्न सक्छ।
तर सर्वोच्चबाट अध्यादेशको संवैधानिक वैधताबारे अन्तिम फैसला भने हुन बाँकी छ। सरकारले ट्रेड युनियन खारेजको घोषणा गरेको र सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश दिए पनि मुद्दाको अन्तिम किनारा नलागेसम्म विचाराधीन मुद्दाबारे टिप्पणी गरिहाल्न उचित नहुने कानुन व्यवसायीहरूको धारणा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। सरकार गठन भएपछिको महत्त्वपूर्ण निर्णय मध्ये एक हो निजामती सेवामा रहेको ट्रेड युनियन खारेज गर्ने विषय। सरकारको 100 दिने कार्यसूचीमा समेत परेको यो निर्णय सरकारले गरेको भए पनि सर्वोच्च अदालतमा समेत न्यायिक परीक्षणका लागि पुगेको थियो। तर सर्वोच्च अदालतले रिट दायरकर्ताका पक्षमा आदेश नदिएपछि सरकारको निर्णय कार्यान्वयनको बाटो समेत खुलेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो तपाईँको 47-48 सालदेखि जब बहुदलीय व्यवस्था नेपालमा आयो, त्यसपछि हामीले डेमोक्रेसीलाई संस्थापक गर्ने हेतुले विभिन्न सङ्गठनहरूको अधिकार हकको लागि चाहिँ हामीले यो सबै सुरुवात गरेको हो। तर बिचमा के भयो भने यो तपाईँको सङ्गठन, ट्रेड युनियन, विद्यार्थी सङ्गठनै भनौँ, कर्मचारी सङ्गठन, ट्रेड युनियन जे भने पनि यसले चाहिँ नकारात्मक र स्वार्थको राजनीति हाबी भयो क्या। अझ म त के भन्छु, राज्यको सेवा सुविधा लिएपछि तपाईँको राज्यको सेवा सुविधा, राज्यको पेन्सन, राज्यको हक अधिकार लिएपछि यो ट्रेड युनियनको नाममा सरकारै विरुद्ध आन्दोलन गर्ने चाहिँ होइन। त्यसैले मेरो स्पष्ट विचार चाहिँ ट्रेड युनियन खारेज गरेको चाहिँ म एकदम सन्तुष्ट पनि छु।
त्यो राम्रो कुरा हो। यो सरकारी संस्थाहरूमा होइन, विद्यालयमा, अस्पतालमा राजनीति गर्नु हुँदैन, त्यसलाई चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ। जस्तै अब स्कुलहरूमा, स्कुल कलेजहरूमा पनि यो भातृ सङ्गठनहरू राख्नु हुँदैन, स्वतन्त्र रूपमा छोड्न दिनुपर्छ।
यो त हामी सकारात्मक छौँ सर, किनभने नेपालमा जति पनि एउटा आम नागरिक भएर चाहिँ हामी सरकारी कार्यालयमा जाँदाखेरि नि हामीलाई गाह्रो छ क्या। कारण के त भन्दाखेरि हाम्रो पहुँच नभएर होइन त। जो मान्छे ट्रेड युनियन अथवा ट्रेड युनियनको सदस्य भएर सँग पहुँच भएर गएका छन् ती मान्छेहरूसँग जहिले पनि के हुन्छ भने चाहे एक नम्बर होस् चाहे दुई नम्बर होस् काम त बनेकै हुन्छ नि। तर हामी जस्तो सर्वसाधारणहरूको काम एक्लै जानुहोस् तपाईँको काहीँ पनि बन्दैन। त्यस कारणले यस्ता खालका नालायक ट्रेड युनियनहरू खारेज हुनुपर्छ। सरकारले एकदम राम्रो काम गरेको छ होइन, यसमा चाहिँ हामी बालेन सरकारलाई धन्यवाद दिन चाहन्छौँ।
त्यो त युनिभर्सल ट्रुथ, ध्रुव सत्य कुरा हो। विद्यार्थीको काम पढ्ने हो, कर्मचारीको काम काम गर्ने हो। सरकारको पैसा खाएको छ अनि राजनीति गरेर हिँड्न पाइन्छ? आफ्नो ड्युटी गर, 9 बजीदेखि 5 बजीसम्म अथवा 4 बजीदेखि 10-5 ड्युटी गर, त्यसपछि तिमी किसानी गर, राजनीति गर, जेसुकै गर न, तर समयमा पढ्नु पर्यो। राज्यको भत्ता खाएर ट्रेड युनियनमा चाहिँ गाडी चढेर दुरुपयोग गर्न पाइएन। विद्यार्थीले पनि पढ्न पठाएको हो, पढ्नु पर्यो, त्यो राजनीति गरेर हिँड्नु भएन। राजनीति गरेर पढ्दै नपढ्ने राजनीति गरेर हिँड्ने केपी ओली 8 कक्षा पढेर।
अहिले बागमती प्रदेशको निर्वाचन भइरहेको छ। बागमती प्रदेशको निर्वाचनमा सभापति र सदस्य पद दुईटा पदको मात्र निर्वाचन भइरहेको छ। त्यसकारण गर्दा मेरो यो पहिलो चरणको
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेपालमा राज संस्था पुनर्स्थापना नभई देश र जनताले सुख र शान्ति नपाउने दावी गरेका छन्। काठमाडौँमा आज आयोजित प्रस्तावित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै उनले राज संस्था फर्काउन र गद्दीमा राख्नका लागि धवल शमशेर राणासँग आफूले मिलेर नयाँ पार्टी खोल्ने निर्णय लिएको प्रश्न पारेका हुन्। आफूले हिन्दू राष्ट्र अधिराज्य कायम गर्न संकल्प लिएको बताउँदै सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना नगरी यो देश र नेपाली जनताले सुख शान्ति नपाउने प्रसाईको दावी रहेको थियो।
बिग्रिने के का लागि, मिल्ने के का लागि? पहिला उद्देश्य हुनु पर्यो नि। उद्देश्य दुईजनाको एउटै छ। नेपालको भूगोलको गर्भमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना नगरिकन यो देश र नेपाली जनताले सुख र शान्ति पाउँदैनन्। यही होइन हाम्रो उद्देश्य? यही हो भने हाम्रो उद्देश्य। जुन दिन राजा गद्दीमा बस्नुहुन्छ, राज संस्था फर्किन्छ र राजा गद्दीमा बस्छन् नि, त्यो दिन दाजु र भाइ दुईजना पहेँलो लुगा लगाएर जाउँला न खप्तर। के चाहिँ बिग्रिएको छ यहाँ? केही छ त दाइ? कस्ता कस्ता योगी महात्माहरू चाहिँ खप्तर बसेका हुन् नि त।
कार्यक्रममा बोल्दै प्रसाईले अब मुलुकमा गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुने चेतावनी समेत दिएका छन्। सहकारीमा आफूले ठगेको पैसा जनताको करबाट तिर्ने काम सुरु गरे लगत्तै वर्तमान सरकारको दशा सुरु हुने र व्यवस्था पनि नरहने संयोजक प्रसाईको दावी छ। वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आफूले नेकपा एमालेलाई जस्तै नाङ्गे झार पार्ने बताउँदै मुलुकमा अब आन्दोलन हुने जिकिर गर्दै त्यसैले पिन नभएको गमला जस्तो वर्तमान शासक व्यवस्थाप्रति जाने समेत उनले प्रश्न पारेका छन्।
पिन नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर दाइ 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ठगेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ।
नेता राणा र आफूबीच लक्ष्यसहितको सहकार्य भएकाले बीचमा फाटो आउने अवस्था नरहेको दावी गरेका प्रसाईले किसानले मल नपाएको, दुध किसानले भुक्तानी नपाएको जस्ता विषयमा पनि सरकार गम्भीर नभएको आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका डाक्टर धवल शमशेर राणाले वर्तमान सरकारको आयुलाई लिएर प्रश्न उठिसकेको टिप्पणी गरेका छन्। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले धेरै गल्ती गरेकाले त्यसको आयुलाई लिएर देशभर प्रश्न उठिरहेको जिकिर गर्दै राणाले सरकारले समय दिन 100 दिन नपुग्दै गल्ती गरेकाले सरकारको नयाँ विकल्पको रूपमा आफूहरूले नयाँ पार्टी खोल्न लागेको दावी समेत गरेका छन्। नयाँ पार्टीले राजा सहितको प्रजातन्त्र बोक्ने र मुलुकलाई हिन्दू राष्ट्र कायम गराउने गरी वर्तमान सरकारको विकल्प दिने समेत उनको भनाइ भएको छ। नेता राणाले मलमास परेकाले नयाँ पार्टीको नाम झण्डा सहितको कार्यक्रम केही पछि मात्रै सार्वजनिक गर्ने निर्णय गरेको समेत जानकारी दिएका छन्।
सके यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कांग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ। यो पार्टी अहिले स्थापित भइसक्यो।
त्यसैगरी नेता राणाले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई स्थापित गराउन आफूहरूले नयाँ राष्ट्रवादी पार्टी निर्माण गर्न लागेको जिकिर गरेका छन्। नयाँ पार्टीको नेतृत्व राजा र हिन्दू राष्ट्रको एजेन्डालाई बोकेर निमुखा जनताको नेता बनेका दुर्गा प्रसाईले गर्ने समेत प्रश्न पारेका छन्। राजा र हिन्दू राष्ट्र बोकेको एजेन्डालाई लिएर देशव्यापी रूपमा निमुखा जनताको नेता बनेको र ब्रान्ड बनेकाले प्रसाईले पार्टी नेतृत्व गर्ने समेत उनको भनाइरहेको छ।
एउटा राजा
साथै राणाले नयाँ बन्ने पार्टीले राजा सहितको प्रजातन्त्र बोक्ने र हिन्दू राष्ट्र कायम गरी छाट्ने संकल्प लिएको पनि दावी गरेका छन्। साथै नेता राणाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गर्ने एजेन्डालाई इमान्दारिताका साथ अघि नबढाएकाले आफूहरूले नयाँ पार्टी स्थापना गर्नुपर्ने अवस्था आएको जिकिर गर्दै आगामी स्थानीय तहमा पार्टीले भाग लिने घोषणा समेत गरेका छन्।
साबित भइरहेको छ भने।
काठमाडौँको व्यस्त सहरमा सटर भाडामा लिएर व्यापार गर्नेदेखि सडकका फुटपाथमा व्यापार गर्नेहरू पनि छन्। सटरमा हुने व्यापारमा मन्दीको असर कायम छ। यता सडकमा व्यापार गर्नेहरूलाई भने महानगर प्रहरीको डरै डर छ। फुटपाथमा व्यापार गर्नेहरूको ठेलागाडा महानगरले उठाइदिने गरेको छ। तर पनि छाक टार्नका लागि सडकमा लुकीछिपी व्यापार गर्नेहरूको संख्या भने अझै पनि छ। एक रिपोर्ट।
काठमाडौँको निकै नै व्यस्त सहर, जुन सहरमा गरिबको लागि भनेर यहाँ व्यापार गर्न निकै गाह्रो छ भन्ने कुराहरू यहाँ व्यापारीहरूसँग पनि हामी बुझ्छौँ। तर एउटा व्यवसाय गर्नको लागि सम्बन्धित ठाउँसम्म चाहिँ नगरपालिकाले के कसरी व्यवस्थापन गर्छ भन्ने यहाँको जुन व्यापार गर्नेहरूले धेरै चासोको विषय पनि बन्ने गर्छ। तर उहाँहरू व्यापार गर्दाखेरि डराउँदै डराउँदै कुन बेला आएर ठेला उठाएर लगाइदिन्छ र हाम्रा यी सामानहरू पनि उठाएर लान्छ भनेर उहाँहरू चिन्ताले व्यापार गरिरहनुहुन्छ। तर यो सडक व्यापार जुन फुटपाथमा गरिने व्यापार, जुन ठेला व्यापार, ठेलामा चल बोकेर गरिन्छ एउटा व्यापार, र यो व्यापार र जुन एउटा सटर भाडामा राखेर बस्ने व्यापारी र यसरी फुटपाथमा गर्ने व्यापारीमा कतिको अन्तर छ त भन्ने विषयमा पनि यति बेला धेरै नै चासोको विषय बनेको छ। र आज हामी यो फुटपाथमा मकै पोलिरहेका र फलफुलहरू बेचिरहेका व्यापारीहरूसँग पनि कुरा गर्छौँ। अब लागौँ उहाँहरूसँग कुरा गर्नु।
गरिबलाई गरी खान नदिने गर्छु भनेर त पहिल्यै आएको, खै त गरेको। मेयर हुँदाखेरि नै हो गर्छु भनेको। अनि हामी अब जुन बाटोमा व्यापार गरेर खाने धेरै मजदुर व्यापारीहरू थियो, अनि तिनीहरूको सबै रोजीरोटी चलिरहेको थियो नि। अहिले सबै बेरोजगारी भएर कति भौतारिएर कहाँ कहाँ के भइरहेको नि।
अब के गर्ने, अब त गर्नुपर्छ अलिकति। अब एउटा कसैले भाँडा लिएर जान्छ, केही लिएर जान्छ, गाडी लिएर जान्छ, अब बाटोमा कहाँ दिन्छ, अब सेटर लिएर बस्नुपर्छ। छैन अहिले त गाह्रो गाह्रो छ, 8-12 हजार 15 हजार 20 हजार भरै छ उसको। अब यो सबै त यहीबाट हुन्छ नि त। अब अलिकति खेती गृहस्थी हो त गाउँमा छ, खानुको लागि ठिकै छ, पढाउनुको लागि छोराछोरीको ठिकै पुग्छ।
ठिकैठाक छ। आमको सिजन हुन्छ, 4-5 हजार व्यापार गरिहाल्छ। 4-5 हजारको व्यापार गरिहाल्छ। ए अब लुकेर यतिको बसिरहेको छ, गाह्रो छ, धेरै गाह्रो छ हजुर। अब ठाउँ दियो भने ठिकै हुन्छ व्यापार गर्नेलाई। अलि फुटपाथको जति छ त्यति ठाउँ दियो भने राम्रो हुन्छ।
जुन सरकार आए पनि गरेर खान नदिने भयो भने हो। यतिको त यति गरेर खान पनि नपाइने भनेपछि कहाँ जाने त अनि? यस्तै अलिक फराकिलो ठाउँमा भइदिए पनि हुन्थ्यो, तर अब यहाँ ठाउँ त छ, व्यवस्थापन गरेर।
अझ त नयाँ सरकार आएपछि यहाँ व्यापार गर्नेहरूको धेरै नै आशा पलाएको थियो, तर बालेन सरकार आइसकेपछि यहाँ बस्ने बस्तीका र यहाँ जुन व्यापार गर्ने व्यापारीहरूको डर र त्रासमा मात्रै व्यापार हुने गर्छ। उनीहरूले कहिले व्यापार सकेला या कुन बेला हाम्रा सरसामानहरू उठाएर लगिदिने हो भन्ने उनीहरूमा डरसँगै चिन्ता पनि बढ्ने गर्छ। र अब यस्ता व्यापारीहरू जुन व्यवस्थापनको लागि भनेर महानगरले कस्तो खालको नीति ल्याइदिनुपर्छ या उहाँहरूको लागि सहजीकरणको व्यवस्थापन कसरी गरिरहन्छ भन्ने विषयमा यति बेला आम व्यापारी र यहाँ आउनेहरूको पनि धेरैको चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानको रूपमा अघि बढाएको दावी गरेका छन्। काठमाडौँमा आज आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083 मा बोल्दै उनले रोजगारीको अवसर सिर्जना गर्नका लागि सरकारले रोजगारदाता लगायतका सम्बन्धित पक्षसँग व्यापक छलफल गरेर अघि बढ्ने योजना बनाइएको बताएका हुन्। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी राम्रो कानुन बनाएर त्यसबाट पनि रोजगारीको अवसर सिर्जना गर्न चाहेको बताउँदै मन्त्री यादवले कुनै पनि युवालाई रोजगारीको खोजीमा विदेश जान बाध्य हुने विद्यमान अवस्थाको अन्त्य गर्ने सपना आफूले लिएको जिकिर गरेका छन्।
इन्टेलेक्चुअल प्रोपर्टीको कुरा पनि आउँछ। जस्तै अस्ति मेरो विपोमा चाहिँ त्यहाँ भेट भएको थियो डिजीसँग। विपोमा चाहिँ हाम्रो 16वटा प्याकेज चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको चाहिँ प्याकेजिङहरू पनि फोकस छ त्यसमा। इन्क्युबेसन सेन्टर, इनोभेसन सेन्टरहरूको पनि कल्पना गरिएको छ। त्यो प्याकेजलाई हामीले अब नेपाल सरकारले ग्रहण गरेर त्यसलाई पनि अब फर्स्ट काम चाहिँ हिमालमै हुन्छ त्यो काम। त्यो एउटा च्याङ्रालाई प्रशोधन गरेर कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले त्यो ल्याउँदैछौँ।
मन्त्री यादवले सरकारले विदेश गएका युवालाई पनि स्वदेशमा नै रोजगारीको अवसर दिने अठोटसहित काम गरिरहेको प्रश्न पारेका थिए। गत असोजमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त बीपी राजमार्गको भकुण्डे बेसी नेपाल थोक खण्डमा असार 15 गते भित्रै सडक किनाराबाट यातायात सञ्चालन गर्ने तयारी गरेको छ। सडक डिभिजन कार्यालय भक्तपुरले बर्खायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई ध्यानमा राखेर निर्माणाधीन मुख्य सडकबाटै सवारी साधन सुचारू गर्न लागेको जानकारी गराएको हो। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशका अनुसार सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सडक अवरुद्ध भइरहेकाले वर्षा अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिएको बताएका छन्। वर्षायाममा खोलाबाट डाइभर्सन दिएर नभई स्थायी संरचना मार्फत यातायात सञ्चालन गर्ने विभागको लक्ष्य रहेको योगेशले जानकारी दिएका छन्। जेठ मसान्तसम्म महत्त्वपूर्ण संरचनाहरू सम्पन्न हुने र असारदेखि सवारी साधन मुख्य सडक संरचनाको किनाराबाट गुड्ने उनको भनाइ थियो।
किलोमिटरमा फर्स्ट लेयर गरेका छौँ, सेकेन्ड लेयर पनि गर्थ्यौँ, त्यो रोकिएकै छ। एटलिस्ट गाडीहरू चल्नलाई सहज भएको छ 2.5 किलोमिटर। बिटुमिन उपलब्ध हुने हो भने यही वर्षमा हामीले बाँकी 1.5 किलोमिटरको डिबिएम र 4 किलोमिटर आसफाल्ट पनि गर्न सक्छौँ। उहाँको तयारी त्यस्तै छ। विभागमा हामीले जानकारी गराएको छौँ। विभागले अब नेपाल आयल निगमसँग उहाँहरूसँग छलफल गरेर उता आइओसिएलबाट G2G केही गभर्मेन्ट एग्रिमेन्टहरू जस्तो गरेर ल्याउने छलफल पनि अगाडि बढेको मैले सुनेको छु, तर त्यस्तो केही निर्णय चाहिँ भइसकेको छैन।
निर्माण व्यवसायका प्रतिनिधि उत्तम ढुङ्गेलले रात दिन काम गरेर असार 15 भित्रै सडक सञ्चालन गर्ने लक्ष्य रहेको बताएका छन्। आगामी 4-5 दिनमै सवारी चलाउन सकिने गरी निर्माण भइरहेको जानकारी दिँदै ढुङ्गेलले बाढीले 3 पटकसम्म क्षति पुर्याए पनि हाल सामग्री र जनशक्तिको अभाव नरहेको उल्लेख गरेका छन्।
रिसोर्स मेटेरियल रिसोर्सेसहरू सबै एभाइलेबल अलरेडी साइटमा एभाइलेबलै छ। अब हामीसँग यो हाम्रो बोक्सीगुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्रै बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन। अरू फर्दर काम अगाडि काम हुँदै जान्छ। अनि।
2081 असोज 12 र 13 गतिको बाढीले पूर्ण रूपमा क्षतिग्रस्त भएको भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको 29 किलोमिटर सडक खण्डलाई 3 भागमा विभाजन गरेर ठेक्का लगाइएको छ। पहिलो खण्डमा भकुण्डे बेसीदेखि 400 बेसी 11.8 किलोमिटरको कामको प्रगति 30% भन्दा बढी रहेको छ। त्यसैगरी दोस्रो खण्ड 400 बेसीदेखि डाला बेसी 8.5 किलोमिटर निर्माणमा कमलजित A1 जेबीले काम गरिरहेको छ भने तेस्रो खण्ड अन्तर्गत डालाबेसीदेखि बर्खे खोलासम्म जापानी सहयोग नियोग जाइका र बर्खे खोलादेखि नेपाल थोकसम्मको 4 किलोमिटर खण्डमा नेपाली निर्माण कम्पनीले काम गरिरहेको छ।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देश विगत 10 देखि 15 वर्षदेखि निहित स्वार्थ समूहहरूको प्रभावमा रहेको दावी गर्दै सरकार त्यसलाई तोड्ने अभियानमा रहेको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले विगतमा राजनीतिक नेतृत्वदेखि राज्यका विभिन्न अङ्गहरू समेत स्वार्थ समूहको कब्जामा रहेको तथ्यहरू खुलिरहेको दावी गरेका हुन्। मुलुकको इतिहासकै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल 1 खर्ब भन्दा बढी बिगो मागसहित प्रक्रियामा रहेको जिकिर गर्दै मन्त्री वाग्लेले सरकार अहिले मुलुकको अर्थव्यवस्थामा देखिएको व्यतिथिलाई सफा गर्ने अभियान रहेको र मुलुक कहिले बन्दैन भनेर युवाहरू विदेशिनुपर्ने भाष्य चिर्ने गरी सरकार अघि बढिरहेको दावी गरेका छन्।
निहित स्वार्थ समूहहरूको कब्जामा थियो, टोटल्ली क्याप्चर्ड, पोलिटिसियनहरू उनीहरूको गोजीमा, अन्य राज्यका अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो financial scandal has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईँहरूले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू, डर लाग्छ। त्यसैले यो सबै प्रक्रिया एकैचोटि हामीले साइमल्टेनियसली यो क्लिन अप the मेसको प्रक्रिया सुरु गरेका छौँ, ताकि तपाईँहरू जस्ता युवाहरू चाहिँ विदेशिन नपरोस्।
मुलुकका सुशासन र आर्थिक समृद्धिको जग बसाउन 5 वर्षको रोडम्यापसहित सरकार अघि बढिरहेको उनको भनाइ थियो। वाणिज्य बैंकहरूले असार महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूले प्रकाशित गरेको सूचना अनुसार जेठको तुलनामा असारमा निक्षेपको औसत ब्याजदरमा सामान्य घटेको देखिएको छ। बैंकहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर औसतमा 4.27% बिन्दुमा झरेको छ भने संस्थागत मुद्दती निक्षेपको ब्याजदर पनि घटेको छ। एक रिपोर्ट।
वाणिज्य बैंकहरूले असार महिनाका लागि सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार अधिकांश बैंकहरूले ब्याजदर स्थिर राखेका छन् भने 5 बैंकले मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। बैंकहरूले सार्वजनिक गरेको ब्याजदर अनुसार अधिकांश बैंकहरूले जेठ महिनाकै दरलाई निरन्तरता दिएका छन्। तर बजारमा पर्याप्त तरलता रहेको र निक्षेप सङ्कलनमा प्रतिस्पर्धा कम भएको कारण केही बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर घटाएका हुन्। बैंकिङ क्षेत्रमा पछिल्लो समय निक्षेपको वृद्धि दर सन्तोषजनक रहँदा कर्जाको माग अपेक्षाकृत कमजोर देखिएको छ। यही अवस्थालाई ध्यानमा राख्दै 7 बैंकले व्यक्तिगत तथा संस्थागत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदर केही बिन्दुले घटाएका हुन्। असारका लागि NIC Asia, NMB, Prime, Himalayan र स्ट्यान्डर्ड चार्टर्ड बैंकले मुद्दतीको ब्याजदर घटाएका छन्। ब्याजदर स्थिर राख्ने बैंकहरूले भने बजारको वर्तमान अवस्थालाई मूल्याङ्कन गर्दै तत्काल दर परिवर्तन आवश्यक नभएको निष्कर्ष निकालेका छन्। बैंकहरूको निर्णयले निक्षेपकर्ताले प्राप्त गर्ने प्रतिफलमा केही प्रभाव पर्ने भए पनि कर्जाको लागतमा भने तत्काल ठूलो परिवर्तन नदेखिने विश्लेषण गरिएको छ। वित्तीय बजारमा तरलता सहजता रहेकाले आगामी महिनामा पनि ब्याजदरमा ठूलो उतार चढाव नआउने अनुमान गरिएको छ। यद्यपि कर्जाको माग, निक्षेप सङ्कलनको अवस्था तथा मौद्रिक नीतिको व्यवस्थाले आगामी दिनमा ब्याजदरको दिशा निर्धारण गर्नेछ। कुन बैंकको ब्याजदर कति? असार महिनाका लागि वाणिज्य बैंकहरूले तय गरेको ब्याजदर प्रतिशतमा। बैंकको नाम व्यक्तिगत, संस्थागत। नेपाल वाणिज्य बैंक 4.75%, 4%। नेपाल बैंक 4.25%, 3%। ग्लोबल आइएमई बैंक 4.50%, 3%। हिमालय बैंक 4%, 3.50%। NIC Asia bank 4%, 3%। Prabhu bank 4.55%, 2.75%। Siddhartha bank 4.05%, 3.25%। Sanima bank 4.50%, 3.30%। Everest bank 4.05%, 3.50%। Standard charter bank 3.95%, 2.75%। Laxmi sunrise bank 4%, 3.25%। Machhapuchhre bank 4.50%, 3%, Nepal investment mega bank 4.50%, 3.50%, Nepal SBI bank 4.25%, 2.75%, prime commercial bank 4%, 2.75%, Krishi Bikas bank 4.15%, 2.78%, Kumari bank 3.91%, 3.01%, citizens bank 4.10%, 3.50%, Nobel bank 4.55%, 2.75%, NMB bank 4.75%, 4%। ग्लोवल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच महिनौदेखि जारी तनाव अन्त्य गर्ने उद्देश्यले भइरहेको कूटनीतिक प्रयासले नयाँ मोड लिएको छ। विभिन्न देशका नेताहरूले सम्झौता छिट्टै हुन सक्ने अनुमान गरे पनि इरानले भने अझै अन्तिम सहमतिमा नपुगेको बताउँदै सावधानी अपनाइरहेको बताएको छ। वार्तामा संलग्न पक्षहरूले आगामी दिनहरूमा सम्झौता हुन सक्ने सम्भावना औँल्याएका छन्, तर समय र शर्तबारे स्पष्टता अझै देखिएको छैन। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार अमेरिका इरान बीच समझदारी पत्रमा हस्ताक्षर हुने दावी गर्दै सम्झौता भएमा होर्मुज जलडमरू सबैका लागि खुला गरिने बताएका छन्। उनले यो सम्झौताले क्षेत्रीय तनाव कम गर्ने र आणविक विवाद समाधानतर्फ महत्त्वपूर्ण कदम हुने उल्लेख गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि 24 घण्टाभित्र सम्झौताले अन्तिम रूप पाउने सम्भावना रहेको बताउँदै पाकिस्तानले इलेक्ट्रोनिक हस्ताक्षर प्रक्रियाको तयारी गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार सम्झौता सम्पन्न भएमा त्यसपछि प्राविधिक तहमा विस्तृत वार्ता सुरु हुनेछ। तर इरानले भने तत्काल सम्झौताको समय सीमा अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ताले हस्ताक्षरको निश्चित मिति तय नभएको स्पष्ट पार्दै अझै राजनीतिक, कानूनी र प्राविधिक पक्षको अध्ययन जारी रहेको बताएका छन्। सरकारी तथा अर्धसरकारी सञ्चार माध्यमले पनि सम्झौताको विषयमा अन्तिम निर्णय भइ नसकेको र विशेषज्ञ तहमा छलफल भइरहेको उल्लेख गरेका छन्। यद्यपि आगामी दिनहरूमा सम्भावना नकार्न नसकिने संकेत इरानी पक्षबाट पनि आएको छ, जसले वार्तामा केही सकारात्मक संकेत देखिएको बुझिन्छ। सम्झौताको मुख्य पक्षमध्ये होर्मुज जलडमरूको व्यवस्थापनलाई महत्त्वपूर्ण मानिएको छ। प्रस्तावित ढाँचा अनुसार इरानले उक्त जलमार्ग खोल्ने र त्यसको बदलामा अमेरिका तथा उसका सहयोगीहरूले इरानी सम्पत्तिको आंशिक रिहाई तथा तेल निर्यातमाथि प्रतिबन्धहरू हटाउने विषय समावेश गरिएको छ। यस जलमार्गबाट विश्वको ठूलो हिस्सा तेल ढुवानी हुने भएकाले यसको स्थिति अन्तर्राष्ट्रिय बजारका लागि अत्यन्त संवेदनशील मानिन्छ। तर वार्ता चलिरहेकै बेला महत्त्वपूर्ण क्षेत्रमा सैन्य तनाव भने जारी छ। अमेरिकी सेनाले होर्मुज क्षेत्रमा ड्रोन आक्रमण निष्क्रिय पारेको जनाएको छ भने नाकाबन्दीका कारण धेरै जहाजलाई मार्ग परिवर्तन गर्न बाध्य पारिएको छ। इजरायल र हिजबुल्लाह बीच लेबनान क्षेत्रमा पनि झडप र आक्रमण जारी रहेको रिपोर्ट सार्वजनिक भइरहेका छन्, जसले सम्पूर्ण मध्यपूर्वको सुरक्षा स्थिति अझ जटिल बनाएको छ। यसैबीच इरानभित्र पनि सम्भावित सम्झौताको विरोधमा प्रदर्शन भएका छन्। कट्टरपन्थी समूहहरूले सरकारले लचिलो अडान लिएको आरोप लगाउँदै असन्तुष्टि व्यक्त गर्दै प्रदर्शन गरेका हुन्। सम्झौताले राष्ट्रिय हित कमजोर पार्ने दावी गरेका छन्। अमेरिका इरान वार्ता शान्ति सम्झौताको नजिक पुगेको संकेत देखिए पनि अन्तिम सहमति, कार्यान्वयन र राजनीतिक सहमतिमा अझै अनिश्चितता कायम छ। कूटनीतिक रूपमा आशा बढिरहेको भए पनि क्षेत्रीय तनाव र आन्तरिक विरोधले परिस्थितिलाई थप जटिल बनाइरहेको छ। ग्लोवल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 अन्तर्गत समूह सी को खेलमा 5 पटकको विश्वविजेता ब्राजिल अफ्रिकन पावर हाउस मोरक्कोसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। आज बिहान न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा भएको खेल बराबरीमा टुङ्गिएसँगै दुवै टोलीले अङ्क बाँडेका हुन्। खेलको सुरुवातमा मोरक्कोले उत्कृष्ट प्रदर्शन गर्दै दबाब सिर्जना गरेको थियो। 21औं मिनेटमा ब्राहिम डियाजको पासलाई सदुपयोग गर्दै आइसाई वारीले सुन्दर गोल गरेर मोरक्कोलाई अग्रता दिलाएका थिए। तर मोरक्को यो अग्रता धेरै समय भने टिक्न सकेन। खेलको 32औं मिनेटमा ब्राजिलका स्टार फरवार्ड भिनिसियस जुनियरले बराबरी गोल फर्काए। उनले ब्रुनो गुइमारेसको उत्कृष्ट पासमा गोल गर्दै खेललाई 1-1 को स्थितिमा ल्याएका थिए। बराबरीसँगै समूह सीमा रहेको ब्राजिल र मोरक्कोले समान 1-1 अङ्क बाँडेका छन्। यसै समूहमा स्कटल्यान्ड र हाइटी पनि रहेका छन्। विश्वकप अन्तर्गत आज बिहान भएको विश्वकप अन्तर्गत समूह बीको खेलमा कतारले स्विजरल्यान्डलाई 1-1 को बराबरीमा रोकेको छ। खेलको अन्तिम समयमा ब्रुआलेम खोखीले गोल गरेपछि कतारले विश्वकप इतिहासमा आफ्नो पहिलो अङ्क बटुल्न सफल भएको हो। खेलको 17औं मिनेटमा बिल एम्बोलोले पेनाल्टी मार्फत गोल गर्दै स्विजरल्यान्डलाई 1-0 को अग्रता दिलाएका थिए। एक पक्ष जस्तो देखिएको खेलमा हारतर्फ धकेलिएको कतारले इन्जुरी समयमा चमत्कारिक पुनरागमन गर्यो र खेलको 94औं मिनेटमा हुमाम एल अमिनको सटिक क्रसलाई बुआलेम खोलीले हेड मार्फत गोलमा परिणत गरिदिए।
28 वर्षपछि पुनरागमन गरेको स्कटल्यान्डले फिफा विश्वकप 2026मा सुखद सुरुवात गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा आज बिहान भएको खेलमा स्कटल्यान्डले हाइटीमाथि 1-0 गोलको जित निकालेको हो। स्कटल्यान्डको जितमा जोन म्याकगिनले निर्णायक गोल गरे। जोनले 29औं मिनेटमा गरेको गोलले नै स्कटल्यान्डलाई जितका लागि पर्याप्त भयो। स्कटल्यान्डसँग बराबरी बल पोसेसन बनाएको हाइटीले गोल भने गर्न सकेन। जितसँग स्कटल्यान्डले 3 अङ्क जोडेर समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। उक्त समूहमा बराबरी खेलेका मोरक्को र ब्राजिलको समान 1-1 अङ्क छ। स्कटल्यान्डसँग पराजित हाइटी अङ्कविहीन छ। स्कटल्यान्डले पछिल्लो पटक सन् 1998मा विश्वकप खेलेको थियो। त्यसपछि लगातार छनौट हुन नसकेको स्कटल्यान्ड 28 वर्षपछि छनौट भएको थियो। यस्तै स्कटल्यान्डको विश्वकपमा 36 वर्षपछि पहिलो जित पनि हो। पछिल्लो पटक सन् 1990मा स्कटल्यान्डले स्विडेनलाई 2-1ले हराएको थियो। विश्वकप फुटबल अन्तर्गत आज जर्मनी र कुराकाओ बीच राति 10:45 बजेबाट खेल सुरु हुनेछ। अस्ट्रेलियाले फिफा विश्वकप 2026मा विजयी सुरुवात गरेको छ। क्यानाडाको बीसी प्लेयर्स भ्यानकुभर स्टेडियममा आइतबार बिहान भएको खेलमा टर्कीलाई 2-0 गोलले हराउँदै अस्ट्रेलियाले विजय सुरुवात गरेको हो। अस्ट्रेलियाको जितमा नेस्टोरी इरानकुन्डा र कोनर मेटाकाल्फले 1-1 गोल गरे। खेलको 27औं मिनेटमा नेस्टोरीले गोल गर्दै अस्ट्रेलियालाई पहिलो अग्रता दिलाएका थिए। 75औं मिनेटमा अस्ट्रेलियाका कोनरले गोल गर्दै अग्रता दोब्बर बनाए। 60% भन्दा बढी बल पोजिसन राखे पनि टर्कीले गोल गर्न सकेन। यो जितसँगै अस्ट्रेलिया समूह डीमा 3 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। उक्त समूहमा समान 3 अङ्क रहेको आयोजक अमेरिका गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। टर्की र पाराग्वे अङ्कविहीन छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कांग्रेस जुट्छ कि फुट्छ भन्ने बहस चलिरहेको समयमा इतर समूहका नेताहरुले गरे पार्टी फुटिसकेको घोषणा। सभापति थापा मुख्य भूमिका रहेको आरोप।
पार्टी पुनर्जीवनको अभियानमा जुटेको एमाले देशव्यापी रूपमा मिसन जागरण अभियान सञ्चालनको तयारीमा। अध्यक्ष ओलीको पार्टी फुट्न सक्ने प्रक्षेपणसँगै एमाले भित्रको राजनीति तरङ्गे।
नेपालमा राज संस्था पुनर्स्थापना नभई देश र जनताले सुख नपाउने दुर्गा प्रसाईको दावी। वर्तमान सरकारको आयुलाई लिएर प्रश्न उठिसकेको नेता राणाको टिप्पणी।
युद्ध अन्त्यका लागि इरानसँग आजै सम्झौतामा हस्ताक्षर हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। हस्ताक्षरको निश्चित मितिका लागि केही समय कुर्नुपर्ने इरानको प्रतिक्रिया।
र जारी विश्वकप फुटबल अन्तर्गत 5 पटकको विश्व विजेता ब्राजिल मोरक्कोसँग बराबरीमा रोकियो। स्विजरल्यान्डसँग कतारले अङ्क बाँड्दा अस्ट्रेलियाले टर्कीलाई हरायो।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।